श्री राधा कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को, श्री व्यास जी महाराज को
जय। जय।
जय श्रीमन नारायण। भागवत कथा श्रवणको यो क्रम आज पनि जारी छ र आजको यो दिवसमा श्री व्यासदेवजीको बारेमा हामीले जान्ने प्रयास गर्दछौँ र यो समयलाई सदुपयोग गर्दछौँ। व्यासजीको बारेमा त सामान्य रूपमा हजुरहरूले जान्नु भएकै छ। पहिलो दिनमा पनि हामीले व्यासजीको चर्चा गरेका थियौँ। पराशरजी र सत्यवतीजीको पुत्र हुनुहुन्छ व्यासजी र उहाँकै पुत्र शुकदेवजी हुनुहुन्छ, जसले परीक्षितजीलाई 7 दिनसम्म श्रीमद् भागवतको कथा रसपान गराएर उहाँको उद्धार गर्नुभएको थियो। त्यस्ता महापुरुषका पिता श्री व्यासजी, जसले 4 वेदलाई चाहिँ विस्तार गर्नुभयो, त्यही कारणले उहाँलाई वेदव्यास भनिन्छ। 18 पुराण आदि इत्यादि ग्रन्थहरूको रचना गरेर, ब्रह्मसूत्रको रचना गरेर उहाँले लोक कल्याण गर्नुभयो। उहाँकै बारेमा आज केही चर्चा परिचर्चा गरेर यो समयको सदुपयोग गर्दछौँ। हजुरहरू तयार हुनुहुन्छ?
तयार छौँ।
हजुर, सुन्नुहोस् फेरि। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशरात् योगी वासव्याम कलया हरेः। सत्ययुग, त्रेतायुग, द्वापर र कलियुग, यो चारवटा युग छन्। त्यसमा चाहिँ द्वापर युगमा पराशर मुनिबाट सत्यवती देवीद्वारा विष्णु भगवानको अंशभूत योगीवर्य भगवान व्यासजीको जन्म भयो। द्वापर युगमा उहाँको जन्म भएको थियो। बुझ्नुभयो?
भगवान कृष्णको
होइन, व्यासजीको जन्म द्वापर
ए
द्वापर युगमा।
युगमा भएको थियो। उहाँको आमा सत्यवती हुनुहुन्थ्यो, पराशर ऋषिजी हुनुहुन्थ्यो। प्रत्येक कार्यमा कारण लुकेको हुन्छ। कुनै कारणको कार्य प्रकट हुने बित्तिकै मान्छेहरूले वाद विवाद गर्न लाग्दछन्, किनकि कार्य छ भने कारण जरुर हुन्छ। कसैले त उसलाई अकस्मात भन्छन् भने कसैले चाहिँ त्यो भगवानको इच्छा भनेर मनलाई सम्झाउँछन्। अज्ञानी पुरुषहरू बिना कारण सम्झेर मोहित हुन्छन्। ज्ञानीहरू सबै कारण बुझ्दछन्। अतः कुनै पनि कार्यबाट, कुनै पनि कार्य छ भने त्यसमा कारण जरुर हुन्छ। संसारमा केही पनि कुरा त्यत्तिकै हुँदैन, केही न केही भएर नै केही न केही कुरा हुन्छ। एउटा बीज हामीले लगायौँ होइन, एउटा बीज लगायौँ, बिउ लगायौँ, त्यसबाट अङ्कुर उत्पन्न हुन्छ, टुसा पलाउँछ।
बिउ, एउटा बिउ
त्यसलाई हामीले सधैँ पानी हाल्छौँ होइन, जलमल गर्छौँ।
जलमल गर्छौँ,
एक दिन बिहान उठेर हेर्दाखेरि त्यहाँ फुल आएको हुन्छ।
फुल पलाइसकेको हुन्छ,
हामीले चाहिँ उसलाई देखेर एकदम आश्चर्यचकित हुन्छौँ। केही दिनपछि देख्छौँ त्यसमा एउटा सानो फल पनि लागिसकेको हुन्छ।
फल लागेको हुन्छ,
हामीले सोच्छौँ यो एक रात्रिमा कहाँबाट आयो। हाम्रो यो अज्ञानले चाहिँ यो बुझ्न सक्दैन कि बीजसँग नै वृक्ष, फल, फुल सबै छ। यदि त्यसमा त्यो हुन्थेन भने त्यो कसरी आउँथ्यो होइन। कुनै पनि कार्य छ भने त्यसमा कारण जरुर हुन्छ होइन। फल फुल इत्यादिको कारण बीज हो। बिहान उठेर सुतेर उठेपछि शरीरको एउटा भागमा हामीलाई दुख्छ, हेर्दा हेर्दै त्यो फोडा बन्छ। हामीले सोच्छौँ यो एकैचोटिमा कहाँबाट आयो, हिजो त थिएन, आज नै भयो होला। यो हाम्रो भ्रम हो। त्यो रोग सूक्ष्म रूपमा हाम्रो शरीरमा पहिले नै विद्यमान थियो, त्यसको समय आएर प्रकट भयो।
थोरै हुँदै आएको।
त्यही भएर पाप र पुण्यको कारण शरीर बताएको हो। शरीरमा राम्रो भयो भने सोच्नु कि त्यो पुण्य हो, पुण्य निक्ल्यो। शरीरमा केही नराम्रो भयो भने सोच्नु कि त्यो पाप निक्ल्यो। त्यो त राम्रो हो, यही जन्ममा पाप निक्ल्यो भने पछि नर्क जानु परेन। सबै कुरा यही जन्ममा भोगेर गइयो भने पछि नरकको दुःख जुन योभन्दा त कठिन दुःख हुन्छ। यहाँको दुःख त के हो र, त्यसको अगाडि त एउटा केही पनि होइन। त्यही भएर हामी त भाग्यमानी सोच्नुपर्छ कि यही जन्ममा दुःख पाइयो, दुःख पाइयो भनेर रुने होइन।
कुन्तीले त आफूलाई दुःख दिनुस् भनेकी थिइन्, किनकि दुःख पर्दा नै भगवानको याद आउँछ।
मान्छे भगवान्
पापको परिणाम दुःख र पुण्यको परिणाम सुख हुन्छ। पाप पुण्यको बिउ हो र सुख दुःख त्यसका फल हुन्। पाप पुण्य जुन हुन् बिउ हुन् र जस्तो बिउ हामीले लगाइन्छ त्यस्तै फल पाइन्छ, हैन? पाप लगाए पाप गरे पाप पाइन्छ, दुःख पाइन्छ, पुण्य गरे सुख पाइन्छ।
राम्रो भए राम्रो।
यो सबैले भोग्न नै पर्छ, चाहे ठुला हुन् चाहे साना हुन्, चाहे ब्राह्मण इतर हुन् चाहे ब्राह्मण हुन्, जसैले पनि। यसको मतलब कि कारण बिना कुनै पनि कार्य हुँदैन। केही भइरहेछ मतलब केही न केही त्योभन्दा पहिला भएको हुनाले भएको छ। अतः प्रत्येक कार्यको कारण सोच्नुपर्छ। त्यो सोच्यो भने चाहिँ सबै शङ्का टाढिन्छन् हामीबाट, मतलब सबै कुरा क्लियर हुन्छ कि यो किन भयो, हैन? सौनकादि मुनिहरूले सोधेपछि सुतजीले चाहिँ व्यास चरित सुनाउन आरम्भ गर्नुभयो। सुतजीले भन्नुभयो, मुनिहरू, भगवान व्यासदेवको अवतार, भगवान व्यासजीको अवतार पराशर ऋषिबाट भएको थियो। उनको माता सत्यवती हुनुहुन्थ्यो। कुमारी अवस्थामा नै उहाँले व्यासजीलाई जन्माउनु भएको थियो। यहाँ शौनकजीले सोध्नुभयो, उग्रश्रवाजी, हामीलाई हजुरले व्यासजीको अवतारको बारेमा विस्तारले सुनाउनुहोस्। महाभाग्यवती सत्यवती निषाद कन्या किन कहलाइन्? तिनको नाम वासवी किन प्रसिद्ध भयो? महामुनि ऊर्ध्वरेता पराशरले उनीबाट कसरी व्यासजीलाई उत्पन्न गराउनु भयो? सत्यवतीले पूर्वजन्ममा कस्तो अपराध गरेकी थिइन् जो बिहा हुनभन्दा पहिल्यै बच्चा पाउन पर्यो? अब हजुरले चाहिँ हामीलाई व्यासजीको बारेमा, व्यासजीको आमा पिताजीको बारेमा राम्रोसँग भन्नुहोस्। मुनिहरूको प्रश्न सुनेर उग्रश्रवाजीले भन्नुभयो, सुतजीहरू, शौनकजीहरू, यो जीव आफ्नै कर्मअनुसार सानो र ठुलो योनिहरूमा जान्छ। प्रारब्धको यही चक्र हो, दैवको यही विडम्बना हो, लीलाधारी भगवानको यही लीला हो, खिलाडीको यही खेल हो, मायापतिको यही माया हो। भगवानको लीला हामीले बुझ्नै सकिँदैन। त्यो यस्तो छ कि बुझ्न खोज्यो एकतिर बुझ्न खोज्यो अर्कोतिर ठुलो कठिन भइदिन्छ, अर्कोतिर बुझ्न खोज्यो अर्कोतिर गाह्रो भइदिन्छ। कसैले यसलाई भन्छ नि भगवानको हाँसो हो, भगवानले आफ्नो क्रीडाको लागि बनाउनु भएको, कसैले भन्छ यो भगवानको सङ्कल्प शक्तिले बनेको हो। जीव एकदम अन्धा भएर त्यसमा लिप्त हुन्छ। यो कर्मचक्र यही कर्मचक्रले संसारलाई चलाइरहेको छ। यही पाप पुण्य नै अनेक योनिहरूमा जीवलाई घुमाइरहेको छ। कायिक, वाचिक, मानसिक तीनटा पाप पुण्य हुन्छन्। शरीरबाट गरिने, वाणीबाट गरिने र मनबाट गरिने तीनटा पाप पनि हुन्छन्, पुण्य पनि हुन्छन्। जरुरी छैन कि हामीले कुनै पनि कुरा बोलियो भनेर पाप भयो। हामीले मनमा सोचे पनि त्यही पाप मनमा पनि सोच्यो भने त्यो पापै हो। शरीरले गरेको पाप र मनमा सोचेको पाप पनि बराबरै हो। कायिक शरीरले गरेको, वाचिक बोलेर गरेको पाप अथवा पुण्य, मानसिक पुण्य पाप, तीन प्रकारका पाप पुण्य हुन्छन्, हैन? हामीले चाहिँ धेरै के देखिन्छ, बोलेको र शरीरले गरेको मात्रै पाप देखिन्छ, मन मानसिक पाप देखिन्न। तर मेरो हिसाबमा मानसिक पाप सबभन्दा खतरनाक हो, किनकि मान्छेले बोल्न त बरु कम बोल्ला, शरीरले पाप बरु कम गर्ला, तर मनमा त हाम्रो कन्ट्रोल हुन्न। त्यही भएर मनबाट त धेरै पाप गरिएको हुन्छ र पुण्य पनि गरिएको हुन्छ। त्यसको परिणाम पनि सुख दुःखको रूपमा तिनटै प्रकारका हुन्छन्। संसार बन्छ पनि, बिग्रिन्छ पनि, सृष्टिको उत्पत्ति हुन्छ, त्यसको नाश पनि हुन्छ, फेरि नयाँ सृष्टिको उत्पन्न हुन्छ। नयाँ सृष्टि कहाँबाट आयो केही पत्ता नै छैन हामीलाई। जस्तै गङ्गाजीमा नित्य नयाँ जल आउँदै गर्छ, वृक्षबाट सधैँ पातहरू खस्छन्, फेरि नयाँ पातहरू आउँछन्। त्यसमा एकपल्ट फल पाकेर खसेपछि एक सालपछि फेरि त्यसमा फल आउँदछन्, त्यो फलबाट फेरि अरू फल आउँछन्। त्यस्तै गरेर यो सृष्टि चक्र पनि एकपछि एक एकपछि एक गरेर चलिरहेको छ। यो कहिले समाप्त हुँदैन जस्तो हामीलाई लाग्छ। त्यही भएर यो समयलाई सदुपयोग गरेर भगवानको चिन्तनमा लाग्नुपर्छ। ऋषिहरू, यो सृष्टि सङ्कल्पको द्वारा नै बनेको हो, सङ्कल्पले नै बढेको र सङ्कल्पले नै यो खतम हुन्छ। देवता, पितर, यक्ष, गन्धर्व, मनुष्य सबै सङ्कल्पबाट उत्पन्न हुन्छन्। त्यही सङ्कल्प जब स्थूल रूप धारण गरेर प्रकट हुन्छ त्यसलाई काम भनिन्छ। काम सङ्कल्पकै छोरो हो। पहिला सृष्टि सङ्कल्पले नै हुन्थ्यो, तर आजकल यो कलियुगमा त्यस्तो सम्भव छैन। पितृलोकमा धेरै पितरहरू छन्। तिनी पितरहरूमध्ये अग्निष्वात्ता नामक एउटा पितर थिए। तिनी पितरले अच्छोद नामको एउटा पवित्र सरोवर बनाए। त्यही ठाउँमा चाहिँ अग्निष्वात्ता पितरको एउटा मानसी कन्या उत्पन्न भइन्। तिनी नै रूपवती, गुणवती, धर्मपरायणा थिइन्। तिनी रूपवती, गुणवती र धर्मपरायणा थिइन्। पितरहरूले तिनको नाम त्यही तीर्थको नाममा राखे, अच्छोदा नाम राखे। अच्छोदाले आफ्नो मनमै तपस्या गर्न लागिन्। संसारमा तप्नै साह्रो यो सोचेर देवताहरूको दिव्य वर्षहरूमध्ये 1000 वर्षसम्म तिनले तपस्या गरिन्। देवताहरूको वर्ष अनुसार तिनले 1000 वर्षसम्म तपस्या गरिन्। तिनको तपस्याबाट प्रसन्न भएर पितृगणहरूले उनलाई वरदान दिनको लागि उनको अगाडि आए। पितृहरू चाहिँ एकदम कामदेवकै समान सुन्दर थिए। स्वर्गीय दिव्य वस्त्राभूषणहरूले भूषित थिए। त्यसमा एउटा अभावसु नामका पितर अत्यन्तै रूपवान थिए। तिनको दिव्य रूपलाई देखेर अच्छोदाको मनमा विकार उत्पन्न भयो। दिव्य ज्ञानवाला पितरहरूले तिनको मनको कुरा जानिन्। मनमा विकार उत्पन्न भएको भएर तिनी योग भ्रष्ट भइन्। दिव्य लोकबाट तिनको पतन भयो, किन्तु पृथ्वीमा आइनन्, अन्तरिक्षमै तिनी रहिन्। अमावसुको मनमा केही विकार भएन। तिनी धैर्य धारण गरेर बसे। तिनको धैर्य धारण गरेर मानसिक सङ्कल्प संयोग भएर एउटा कालो रङको अन्धकार रूपा कन्याको उत्पन्न भयो। अमावासुको धैर्यको कारण उत्पन्न हुने भएर उनको नाम अमावस्या भयो, जुन चाहिँ देव र पितरको परम प्रीतिकारिणी भइन्। त्यही भएर अमावस्याको दिनमा पितरहरूलाई दिएको तर्पण, श्राद्ध इत्यादि अक्षय हुन्छ। पितृहरूको छोरी हुन् अमावस्या।
त्यही भएर औँसीको दिन
अच्छोदा नामकी तिनकी माता हैन, अनि अमावासु नामका तिनका पिता, त्यही भएर उनको नाम अमावस्या भयो। अमावासुको छोरी भएर अमावस्या भयो। अन्तरिक्षमा स्थित अच्छोदा कन्याले आफ्नो कर्मले लज्जित भएर पितरहरूबाट आफ्नो उद्धारको लागि सोधिन्। तिनले सोधेपछि पितरहरूले भने, हेर्नुहोस्, चाहे मानसिक कर्म हुन् या शारीरिक कर्म, त्यसको फल त अवश्य नै भोग्नुपर्छ। हामीले शरीरले पाप गरौँ अथवा के अरे मनले पाप गरौँ अथवा बोलेर पाप गरौँ, त्यो भोग्नै पर्छ। अथवा पुण्य गरौँ, तिनटैबाट त्यो हामीले भोग्नै पर्छ, नत्र मुक्ति नै मिल्दैन। कर्म भनेको राम्रो नराम्रो सबै कर्म यही संसारमा भोगेर जाने, तब नै मुक्ति हुन्छ। यदि राम्रो कर्म नै शेष रह्यो भने यहाँ रहनै पर्छ, राम्रो कर्मको फल पनि यहीँ भोग्नुपर्छ, स्वर्गमा जाने होइन। स्वर्ग पनि मोक्ष होइन नि त, स्वर्ग पनि त्यो कर्म भोग्नै जाने हो, राम्रो कर्म भोग्न स्वर्ग जाने हो। तर मोक्ष चाहिँ यदि मोक्ष चाहिएको छ भने स्वर्ग गएर भएन, वैकुण्ठ जान पर्यो।
भोगी स्वर्गमा त त्यहाँको पुण्य सकिएपछि फेरि यहाँ आउनुपर्छ।
त्यही त, पाप भोग्नलाई नरक जाने होइन। जुन वैष्णव हुँदैनन् तिनीहरू पाप भोग्न यो संसारमा जति पापी भयो नि हामीले देखेका हुन्छौँ, ती पापीहरूलाई चाहिँ आनन्द छ।
पुण्य भोग्न।
तर उनीहरूलाई थाहा छैन कि यो मरेपछि उहाँ नरकमा गएर यो त्योभन्दा डबल दुःख पाउनु छ। अनि फेरि त्यो पाप सकिएपछि फेरि आउँछन्, यही जन्म दिन्छन्। संसारमा मनुष्य हुँदैनन्, फेरि एक नम्बरबाट सुरु भएर 84 लाख योनि पुरा गरेर बल्ल फेरि मनुष्य पाउँछन्। अनि फेरि यदि बुद्धि पलाएछ, विवेक आएछ भने चाहिँ फेरि पुण्य गर्छन् र पुण्य गरेर फेरि स्वर्ग जान्छन्। स्वर्गमा पुण्यको फल भोगेर फेरि यहीँ आउँछन्। यहीँ आएपछि फेरि वैष्णव भयो भने चाहिँ बल्ल राम्रो नराम्रो कर्म यहीँ भोगेर फेरि बल्ल वैकुण्ठ जान्छन्, फेरि आउनु पर्दैन। वैष्णवहरूले राम्रो पनि यहीँ भोग्नुपर्छ, नराम्रो पनि यहीँ भोग्नुपर्छ, बुझ्नुभयो? त्यही भएर वैष्णवहरूलाई चाहिँ यो राम्रो छ। राम्रो दुःख भयो नि सुख भयो नि सबै यहीँ भोगेपछि टेन्सनै खतम। तिम्रो मनमा मानसिक विकार उत्पन्न भयो, तिमीले आफ्नै कुलको पुरुषको प्रति नराम्रो विचार गर्यौ, त्यही भएर 28वां द्वापरको अन्तमा पृथ्वीमा जन्म लिनुपर्छ तिमीले हीन योनिमा। पितृ नै थिइन् कि तिनी पनि कन्या अच्छोदा नामकी, तिनले आफ्नो कुलको नाम खराब गरिन् नि त, पितरहरूको मनमा त विकार आउन हुन्न, तर आयो तिनकोमा। त्यही भएर तिनलाई 28मा द्वापर भनेको द्वापर युग पनि धेरै रहेछन्। 28 नम्बरको द्वापर युगमा चाहिँ तिमीले अन्तमा, द्वापर युगको अन्तमा पृथ्वीमा जन्म लिनुपर्छ।
28 भनेपछि धेरै पटक यो सत्य त्रेता द्वापर, सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली भने भइराख्दो रहेछ है।
म आइरहेको छ, आउने जाने आउने जाने घुमिरहेको छ कि घुमिरहेको छ, भइरहेको छ। मत्स्यको पेटबाट तिम्रो जन्म हुन्छ, त्यही भएर तिमी चाहिँ अनि माछा पाल्नेले चाहिँ तिमीलाई पाल्छ। यही तिम्रो पापको प्रायश्चित हुनेछ।
नारायण ठिकै छ, ठिकै छ।